72 बारको दशाह मौगोक विपश्यना ध्यान शिविर आज तेस्रो दिन हुँदैछ। अहिले यतिखेर बेलुकाको देशनाको समय भइरहेछ। देशना आरम्भ गर्नभन्दा अगाडि दानी दाताहरूको दानको कुशल पुण्यलाई साधुकार गरेर बल्ल आरम्भ गरौँ। अहिले ध्यान शिविरमा विभिन्न आवश्यक अनुसारमा प्रयोग गर्नको लागि भनेर दान गर्नुभएको छ। सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी सावित्री सुब्बा परिवार लेउबाट पानी बत्तीको लागि 5000, माता पितालाई उद्देश्य राखी कुमार लम्साल तफामबेमबाट 1000, माता पितालाई उद्देश्य राखी गोविन्द बस्ने तफामबेमबाट 1000, माता सरस्वती पिता मोतीलाललाई उद्देश्य राखी कान्छा मेनुका पाण्डे परिवार आसेवाबाट 20,000, पूजा प्रधान नाउछोबाट 10,000, दुवै पक्षका मातापितालाई उद्देश्य राखी टेकबहादुर सावित्री बोहराबाट भोजनको लागि 5000, आवश्यक प्रयोगको लागि 5000, तिलबहादुर निशा दाहाल किस्कोबाट भोजनको लागि 5000, स्वर्गीय मातापितालाई उद्देश्य राखी विष्णा खनाल नामसामबाट 15,000, लोकबहादुरलाई उद्देश्य राखी मोहन हिरु वाग्ले किस्कोबाट 5000, स्वर्गीय मातापितालाई उद्देश्य राखी जमुना देवी ग्यावली नामसामबाट 10,000, स्वर्गीय सासू ससुरालाई उद्देश्य राखी सीता होमागाई मिचिनाबाट शिविरको लागि 10,000, मातापितालाई उद्देश्य राखी मुन्ना देवी सुनार तफामबेमबाट 10,000, कुन्ती देवी गथनी प्युलेबाट 5000, पितृहरूलाई उद्देश्य राखी रेणुका श्रेष्ठ परिवार लासोबाट भोजनको लागि 10,000, पितृहरूलाई उद्देश्य राखी शान्ति श्रेष्ठ परिवार चाउमेबाट भोजनको लागि 5000, रोमा प्रधान तफामबेमबाट 10,000, लालबहादुर राहुत परिवार लेउबाट 2000, तफामे सातेन चाउमा ढ आउमे ता ढ न्योन्यो ठोए ढ नोएनी आउ ढ लाला वेबाट पा ये ल्यासे अटवे ताउ खुन ठाउँ। माता पिता र सासू ससुरालाई उद्देश्य राखी धनी बुढाथोकी परिवार सिबिनतायाबाट 10,000, माता पितालाई प्रमुख राखी मोना बोहरा किस्कोबाट औषधिको लागि 5000, भगवासलाई उद्देश्य राखी आशा लाबर आउतायाबाट 10,000, माता पितालाई उद्देश्य राखी विनोद मुन्नी आचार्य प्यौलीबाट चामल एक बस्ता, हरिलाल टिकामाया भूषाल परिवार लेउबाट फर्सीका मन्टा र अदुवा 5 बिसा र पानीको लागि 5000, सीमा खड्का आउतायाबाट शिविरको लागि 10,000, सम्पूर्ण पितृहरूलाई उद्देश्य राखी मातालाई प्रमुख राखी देवी प्रसाद सपरिवार टम्मुबाट फुलको लागि 10,000, स्वर्गीय मातापितालाई उद्देश्य राखी ओमा बमरे लेउबाट 2000, स्वर्गीय जङ्गबहादुर साथै तुलसी थापालाई उद्देश्य राखी मेनुका गौतम मेन्द्राबाट उपासिका योगी आवासको लागि फयाउ पसो, अहिले जो उपासिका योगी आवासमा तल ओछ्याएको छ फयाउ पसो 90 गज दान गर्नुभएको छ। र साथै स्वर्गीय भाइ निर्मल आचार्यलाई उद्देश्य राखी शारदा परिवार माण्डलीबाट 30,000, सम्पूर्ण पितृहरू र पिता टीकाराम माता जमुना देवीलाई उद्देश्य राखी दुर्गा प्रसाद मायादेवी पोखरेल आउतायाबाट शरबत पानीको लागि 30,000, मुन्ना भट्टराई लेउबाट आवासको लागि 10,000, सङ्घ गिलानको लागि अमृत मिना राणा परिवार लेउबाट 1 लाख भनेर यस प्रकारले दान गर्नुभएको छ। सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई 3 चोटि सबैले साधुकार गर्नुहोस्। र आज 72 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज तेस्रो दिन हुँदैछ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोधार्य गरी उपकारी लेडी स्याहारको बोधिपक्षीय दीपनीको आधार लिँदै आज पनि हिजोको देशनालाई नै अगाडि बढाएर लिएर जान्छु। र हिजो देशना गर्दै आएको लहरमा हेर्दाखेरि राजा अजातशत्रु भगवानसँग पुगेर प्रश्न गर्दैछन् हिजो। र आज चाहिँ अजातशत्रु त्यो इतिहासलाई म लामो भन्नतिर जान्न, किन भन्दा समयले पर्खिन्न। देशना बोधिपक्षीय सम्पूर्ण 37 बोधिपक्षीय छन्। त्यसो हुँदाखेरि योगीहरूले थोरैमा धेरै बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? थोरैमा धेरै बुझ्न पनि कोसिस गर्नुहोला। र बिहान दिउँसो यहाँ प्रत्यक्ष समयमा तालिम शिक्षाको समयमा पनि हो यो चक्रलाई राम्रो गरी बुझ्ने गरी सुन्नुहोला, किन मलाई यो चक्र उपदेश गर्न, चक्र घुमाउनलाई समय छैन। र बिहानको देशना दिउँसोको देशनालाई पनि राम्रो ध्यान दिएर चक्रलाई पनि राम्रो बुझ्न कोसिस गर्नुहोला। र अजातशत्रु, राजा अजातशत्रुले भगवानलाई प्रश्न गरेमा दिट्ठ धम्म सामान्य फल भनेर उहाँले सोध्नु भएको छ। दिट्ठ धम्म सामान्य फल, दिट्ठ धम्म भनेको दिट्ठ धम्म अहिले प्रत्यक्षमा, अहिले वर्तमानमा मिल्ने सामान्य फल, सामान्य फल के छ उहाँले सोध्नु भएको। जस्तै गृहस्थीमा गृहस्थी अनुसारको लौकिक काम व्यवहारको लागि एउटा एउटा इलाम, एउटा एउटा शिक्षा, एउटा एउटा कारोबारको आधार लिएर त्यो कारोबारको आधारबाट यति भएपछि मैले मेरो परिवारलाई ढुक्कैले पाल्न सक्छु, यो कारोबारले परिवारको लागि ढुक्क छ भनेर एउटा एउटा काम कारोबारको आधार लिएर उहाँहरू ढुक्क हुन्छन्, सन्तोक हुन्छन्। भिक्षुहरूमा चाहिँ त्यागी हुने बित्तिकै त्यसरी गृहस्थीको जस्तो प्रत्यक्ष ढुक्क हुने, आनन्द हुने फल बताउन के छ उहाँले सोध्नु भएको। र जब गृह त्याग गरेर मुण्डन भएर क्षौर कर्म गरी गेरु वस्त्र धारण गरेर आफूलाई भोक लाग्दा ठिक्क बिहानको समयमा गाउँघर घुमेर जो श्रद्धाले दान गर्ने दानेदाताहरूले दान गरिएको दानको आहार लिएर यसरी बसेर प्रत्यक्षमा शान्ति मिल्ने के छ? यही प्रश्न तिथिहरूलाई गर्दाखेरि तिथिहरूले दिएको उत्तर राजा अजातशत्रुलाई चित्त बुझ्यो त? चित्त बुझेन। राजा अजातशत्रु ज्ञानमा त तेजिला व्यक्ति त हुन्, तर ज्ञान तेजिला भएका व्यक्ति पनि सङ्गत गल्ती हुनाले गल्ती काम गरी गए।
ज्ञान तेजिला भएका व्यक्ति पनि रिसको वशमा परेर रिसलाई थाम्न सकेनन् भने गल्ती गर्न पुग्छन्। लोभको वशमा परेर लोभलाई जित्न सकेनन् भने पनि गल्ती गर्न पुग्छन् कि पुग्दैनन्? सही गुरु भेटे, सही उपदेश भेटे भने भेटेका दिनदेखिबाट फेरि गल्तीलाई सुधार्न सक्छन्। भगवानले राजालाई नै फेरि सोध्नुभयो, महाराज तपाईँ लाग्छ जस्तै तपाईँकामा पहिलेदेखि तपाईँको सेवा गर्ने एउटा सेवक, तपाईँको दास, तपाईँ जहाँ जानुहुन्छ उसले सबै थोक जानको लागि व्यवस्था मिलाइदिन पर्छ। कतैबाट आउने बित्तिकै हजुरका लुगाहरू गर्मी भयो भने हजुरका लुगाहरू वस्त्रहरू बदली गराइदिने, अनि पसिना गनाएका सफाई गरिदिने, स्त्री मारिदिने, हजुरले लगाएका चप्पल जुत्ताहरू धोइधाई गरिदिने, त्यसलाई पुछपाछ गरेर सफाई बनाएर राखिदिने, अनि हजुरलाई हजुरको नजिकमा बसेर के अराउनुहुन्छ, के हुकुम हुन्छ भनेर हरदम डराएर बस्न परिरहने, तैँले यो काम गर भन्ने बित्तिकै उत्तिखेरै नै गर्न पर्ने, त्यस प्रकारको व्यक्ति एक दिन उसको मनमा भयो, म पनि दुईटा खुट्टा दुईटा हात भएको मान्छे हुँ, अजातशत्रु राजा पनि त्यस्तै म जस्तै मान्छे हुन्, तर मान्छे मान्छेमा पनि म चाहिँ उहाँसँग कतिखेर पनि डराएर बस्न पर्ने, मलाई के अराउनुहुन्छ, के गरिदिने, मैले उहाँको कस्तो सेवा गर्ने भनेर उहाँको सेवाको लागि मात्रै मैले तत्त्व दिएर बस्न पर्ने, अनि उहाँ चाहिँ हामीलाई अराउने दम्काउने दम्काएर बस्नुहुन्छ। मान्छे मान्छेमा पनि एक एउटासँग दब्बेर बस्न पर्ने, धिक्कार छ भन्ने मनमा भएर सम्यक ज्ञान भएर त्यहाँबाट अहिले त्यो दासत्व रूपमा बस्नलाई उसलाई इच्छा भएन र आएर प्रव्रज्या भयो, मुण्डन भएर गेरु वस्त्र धारण गरेर भिक्षु भएर बस्यो। जब भिक्षु भए, भिक्षु भइसकेपछि हजुरका सेनाहरूले मन्त्रीहरूले देखेर हजुरलाई आएर पोल सार्छन् कि महाराज, पहिला हजुरको नजिकमा बसेर हजुरको सेवा गर्ने व्यक्ति अहिले त भिक्षु भएछन्, तिनलाई ल्याएर फेरि तिनको पुरानै काममा लगाइदिन पर्छ होला, अहिले भिक्षु भएर बसेछन्, तिनलाई बोलाउन पर्छ होला भनेर महाराज तपाईँलाई आएर भन्न आयो भने तपाईँले के भन्नुहुन्छ? त्यागी भएर प्रव्रज्या भएर गइसकेकालाई मैले त्यसरी बोलाउँदिनँ। राजाले अब बोलाउँछन् अरे त, किन ऊ प्रव्रज्या भएर बसे नि त, त्यागी भएर बसे। अनि यदि भिक्षाटन हिँड्दा या कुनै बेलामा हजुरसँग भेट भयो ती भिक्षु भएका व्यक्ति, राजाले पहिला देख्ने बित्तिकै हजुरलाई आएर ढोक्थ्यो, वन्दना गर्थ्यो, हजुरका वस्त्रहरू साफसफाई गरिदिनु पर्ने छ कि, जुत्ता धोइदिनु पर्ने छ कि, हजुरलाई मालिस गरिदिनु पर्ने छ कि, के सेवा गर्नुपर्छ भनेर ऊ तत्पर भइराख्ने व्यक्ति हो। जब प्रव्रज्या भएपछि देख्यो भनेदेखि त्यतिखेर अब उसले मैले के सेवा गर्नुपर्छ, महाराजले मलाई के अराउनुहुन्छ भनेर त्यो चिन्तनले बस्छ त भनेर सोध्नुभयो। बस्दैन। अनि तपाईँले पनि त मेरो काम होला, मेरो दास अहिले आएर भिक्षु भजस् आइजो भनेर काम अराउनुहुन्छ भन्दा अराउँदैन। राजाले पनि अराउँछन् त अराउँदैनन्। मलाई अब के आदेश हुन्छ महाराजको भनेर ऊ डराएर बस्नुपर्छ त भन्दा पर्दैन। महाराज अस्तिसम्म प्रव्रज्या नहुँदै त्यति डराएर बस्न पर्थ्यो, के आदेश हुन्छ भनेर हरदम ऊ चलाक भएर होसियार भएर बस्न पर्थ्यो, अनि हजुरको सेवा कतिखेर पनि गर्न पर्थ्यो, भने आज प्रव्रज्या हुने बित्तिकै ती व्यक्तिलाई स्वतन्त्र मिल्यो कि मिलेन भन्दा मिल्यो। यही हो महाराज दिट्ठ धम्म वेदनीय फल, सामान्य फल। अहिले दिट्ठ धम्म यही जन्ममा अहिले प्रव्रज्या हुने बित्तिकै ऊ अब कसैसँग डराउन परेन, कसैसँग डराउन परेन। अनि सम्पत्तिको नाममा एउटा पात्रो छ, भिक्षा पात्रो। अनि त्यही पात्रो लिएर घर घर घुमेर जाने हो। दाताहरूले जो पात्रोमा दान गरेका हुन्छन् त्यसैलाई आफूले ग्रहण गरेर आफ्नो जीविका गरेर बस्ने व्यक्ति अब रात्रिको समयमा या कुनै समयमा मलाई आएर कोही डाका मार्ने आउँछन् कि कोही चोर आउँछन् कि भन्ने उसलाई डर छ त? त्यो डर पनि छैन। यदि कुनै व्यक्ति नराम्रो भाव भएका व्यक्तिले आएर समातेर लगेर यति दिने भने बल्ल छोडिदिन्छु भनेर त्यसरी तानेर लाने पनि हुन्छ त? प्याम्बी चोरे गर्ने पनि हुँदैन। र ती सबैबाट ढुक्क भयो। अब ऊ कोहीसँग कुनै व्यक्तिसँग डराउन पर्ने छैन। डराउन पर्ने छ त? छैन। भगवानले त्यसरी उत्तर दिँदा राजा सो विचार गर्दा सही हो, भिक्षु नहुन्जेलसम्म त मलाई देख्दाखेरि ऊ आत्तिराख्छ, भिक्षु हुने बित्तिकै अब मलाई देख्दा डराउन पर्दैन, मैले पनि केही अराउन हुँदैन, अराउन ठिक छैन। यदि मैले अराउने होइन, मलाई पो उनीहरूले अराउन सक्छन्, मलाई अराउन सक्छन्। पहिला मलाई देख्ने बित्तिकै ढोक गर्थ्यो भने अब मैले देख्ने बित्तिकै ढोक गर्नुपर्छ, मभन्दा माथि पुगिसकेको हुन्छ। यो सही हो भगवान, सत्य कुरा हो। यहाँभन्दा अझ सामान्य फल के छ भगवान भिक्षु भइकन फेरि? अनि भगवानले शीलको बारेमा भन्नुहुन्छ। शीलको बारेमा जो मनुष्यले पालन गर्ने गृहस्थी शील, पञ्चशील, अष्टशील, आजीवठमको शील र अनिवार्य पालन गर्ने शीलहरू, अनि चुलशील, महाशील, एक एक गरी शीललाई धेरै प्रकारले बताउनुहुन्छ। म चाहिँ त्यो लामो बताउन थाल्दिनँ। राम्रो शील पालन गरेर बसेको व्यक्ति, शील राम्रो भएको व्यक्ति, शीललाई पवित्र राखेको व्यक्तिको चित्त शान्ति हुन्छ। शील पालन नभएको व्यक्तिको चित्त कहिले पनि पोलिरहेको हुन्छ, अशान्ति भइरहेको हुन्छ। राम्रो शीलमा बसेको व्यक्तिको चित्त शान्ति हुन्छ र राम्रो पवित्र शील पालन गरेर बसेको छ भने उसको मन हरदम शान्ति भएको फल उसलाई शीलले नै प्रत्यक्ष मिल्छ। राजा शील पालन नगर्दाखेरि पानातिपात कर्ममा आफ्नै पितालाई मार्दाखेरि त्यो अकुशलले पोलेको छ कि छैन? यदि पानातिपाता कर्म गरेका थिएनन् भने त्यसरी पोल्थ्यो त? हाम्रो नेपालीको भनाइ पनि छ, नबिराउनु नडराउनु, नबिराउनु बिराउनु, बुझ्नुभयो नि? बिराएको व्यक्ति डराउँछ, नबिराउने व्यक्ति। शील पालन भएको व्यक्तिले केही बिराएको हुन्छ त? प्राण हत्या गर्दैन, कसैको चोरी कर्म गर्दैन भने ऊ चोरी नगर्ने व्यक्ति राति आनन्द निन्द्रामा सुत्न सक्छ। यदि चोरी गर्ने व्यक्ति केही चोरेर गयो, चोरेर लिएर गयो भनेपछि अब बाहिरकाले यसले फल्नाले यसरी चोरो भन्ने मात्रै हुन्छ, या कसकामा चोरो भन्ने हुन्छ, चोर पसे। तर चोरेर लाने व्यक्ति रातभरि निदाउँदैन। मैले त चोरे, कता थाहा पाउने हुन् कि, अब यिनी सामान कसरी राख्ने हो, कसरी चलाउने हो, थाहा पायो भने त म बिजोक हुन्छु, उसलाई त्यो चिन्ता हुन्छ कि हुन्न? चोरलाई चोर आफूले गल्ती गरेकाले उसलाई पोलिरहेको हुन्छ। अनि कोही कोही व्यक्ति पाहुना घरमा झप्पै आयो भने पनि उसलाई शङ्का भयो, कता यिनीहरूले मलाई यसो विचार गर्न आएका त होइनन्, यसले चोरेको छ भनेर भित्री हिसाबले बुझ्न आएका हुन् कि, उसलाई पिर परिरहेको हुन्छ। यदि नबिराएको व्यक्ति डराउन पर्छ त?
त्यसैमाथि पाहुना मात्रै होइन, प्रहरी नै आयो भनेदेखि, राजाका सिपाही आयो भने त झन् डराउन पर्यो कि परेन? आयो भने बित्तिकै मलाई पक्रिन आएका हुन् भनेर ऊ यस्तै पक्रिन आएका हुन् या होइनन् पहिले भाग्न पर्छ। चोरको खुट्टो काट भन्दाखेरि कसो गर्छ अरे? वीरभद्र अकबरको कहानीमा सुन्नुभएको होला नि। र अहिले त्यो चोरी गरेको व्यक्तिलाई उसले सामान त चोरो, तर उसलाई पोलिरहेको हुन्छ आफ्नो कसुरले। जुन व्यक्तिले कसुर गरेको छैन, गल्ती गरेको छैन, ऊ शान्ति नै छ, उसलाई शीतल छ। शान्ति भएको व्यक्तिलाई समाधि पनि राम्रो हुन्छ, शान्ति नभएको व्यक्तिलाई समाधि हुँदैन। र त्यस्तै कामेसु मिथ्याचारा गर्ने व्यक्ति अशान्ति हुन्छ, राम्रो शील पालन गर्ने व्यक्ति शान्तिमा हुन्छ। ढाँट्ने, ठग्ने, झुटा बोल्ने बानी भइरहेको व्यक्ति अशान्ति भइरहेको हुन्छ। किन यता पनि झुटा बोलेछ, उता पनि झुटा बोलेको छ, अनि उसले पनि थाहा पाउँछ, उसले पनि थाहा पाउँछ, अनि यताबाट पनि थाहा पाएकाले भन्छ, उताबाट पनि भन्छ, अनि झुटा बोल्नेलाई सन्तोष छ त छैन। त्यस्तै शील नभएको व्यक्तिमा मनमा शान्ति हुँदैन, शील भएको व्यक्तिमा शान्ति हुन्छ। शान्ति नभएको व्यक्ति जुन ठाउँमा बसे पनि साँगुरो ठाउँमा बसे जस्तो हुन्छ। गृहस्थी जिन्दगी बहुत साँगुरो जिन्दगी हो। गृह त्यागी भएर गएको जिन्दगी चाहिँ फराकिलो चौरामा खुलम खुल्ला बस्न सके जस्तो हो। गृहस्थी अति साँगुरोमा बसे जस्तो भगवानले उपमाले दिनुहुन्छ। गृहस्थीमा अहिले अब 10 दिन भएर ध्यान शिविर बस्नुभएको छ। ध्यान शिविर बस्नुभएको छ। अब शिविर सकेर गर्न पर्ने कामहरूको पनि मनमा आउँछ कि आउँदैन? आउँछ। उस्तै भरे यसो विश्रामको टाइममा कोही आयो भने हाम्रो घरमा के थियो कि कस्तो थियो यसो बुझ्न पाए पनि हुन्थ्यो, कोही आछन् कि आछैनन् कि, मन तानिन्छ कि तानिन्न? सबै त्यागी भएकालाई तानिने ठाउँ छ त? त्यसो हुँदा गृहस्थीको जिन्दगी साँगुरो जिन्दगी हुन्छ। लो यो दिन कहाँ जाने, कति दिनको लागि भन्ने भने गृहस्थीलाई त्यो समय निकाल्न सजिलो छैन। कतितिर लिना दिना हुन्छ, कुन काम गर्दै गरेको हुन्छ, आफू नहुने भने यताको काम कारबार बिग्रिन्छ। अहिले ध्यान शिविर आउन त उस्तै भएर कति दिनदेखि म शिविर यो पालि त शिविर चढ्छु है भनेर कति कुरा मिलाएर आउन पर्छ, पर्छ कि पर्दैन? र गृहस्थीको जिन्दगी खुल्ला जिन्दगी होइन, अति साँगुरो ठाउँमा बसे जस्तो। गृह त्यागी भएका व्यक्तिहरूको जिन्दगी खुल्ला जिन्दगी हो। कतिखेर पनि फुर्सद छ, कतिखेर पनि फुर्सद छ कि छैन? कतिखेर पनि फुर्सद छ, जुन समयमा पनि फुर्सद निकाल्न हुन्छ। यता मेरो काम बित्छ भन्ने पनि छैन, मलाई घरका परिवारले जान दिन्नन् भन्ने पनि छैन, छोराछोरी भोके हुन्छन् भन्ने पनि छैन, स्कुले छन् घरमा भन्ने पनि ढुक्क छ। गृहस्थी जिन्दगी साँगुरो छ। साँगुरो ठाउँमा बसेको मन पनि साँगुरो हिसाबले ऊ चारपट्टि छरिरहे जस्तो हुन्छ। गृह त्यागी फराकिलो ठाउँमा बसे जस्तो हुन्छ भगवानले। र राजा अजातशत्रुलाई भन्दै जानुहुन्छ। राजा अजातशत्रु पनि साधुकार गर्दै अझै यामन्दा सामान्य फलसूत्र के छ भगवान, अझै बढाउँदै सोध्दैछन्। मैले चाहिँ छोटकरीमा लगेको है। अनि शीलबाट भगवानले समाधि मार्गमा लानुहुन्छ फेरि। त्यहाँभन्दा अझ सुख चाहिँ समाधिमा छ। जुन व्यक्ति जब त्यागी भएर सम्पूर्ण त्यागेर मनमा अब कुनै केहीको चिन्ता नलिकन, केहीको बोझा नलिकन भएको सम्पूर्ण फ्याँक्दैन चाहिँ अछट्टै भएर अरण्य गतानम जंगल गएर होस् या रुखमुनि बसेर एकान्त ठाउँमा पलङ्क आबुजित पलङ्क पलेटी मारेर बसेर आँखा बन्द गरेर चाहिँ श्वास प्रश्वासमा मनलाई राखेर मनलाई एकाग्र हुन प्रयास गरिरहेको छ। बारम्बार यसरी अभ्यास गर्दैछ गर्दैछ, गर्दा गर्दै गर्दा गर्दै प्रथम ध्यान अब चित्त एकाग्र हुँदै गयो भने जस्तै अब समाधि उपचार समाधिमा पुग्दै जान्छ, निमित्तहरू देखिन्छन्, निमित्तहरू पनि झलमल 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 तारामण्डल जस्तो अगाडि देखिन्छ, झलक झुलुक झलक सबै तारा जस्तो जुनकेरी जस्तो के जस्तो पनि देखिन्छ, कसैलाई उज्यालो जस्तो पनि देखिन्छ यो समाधिका निमित्तहरू। अनि देखेको निमित्तमा फेरि अब मनलाई एकरो, फेरि पहिला श्वास प्रश्वासमा राख्दै थियो भने निमित्त देखिँदाखेरि श्वास प्रश्वास छोडेर त्यो निमित्तमा मनलाई, अनि निमित्तमा राख्दै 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 सुरुपमा देख्दाखेरिको निमित्त चलिरहेको छ। यसरी चल्दै फिजिँदै फेरि जम्मा हुँदै फिजिँदै छरिँदै फेरि जम्मा हुँदै अनि फेरि फिजिँदै छरिँदै जम्मा हुँदै जब त्यो निमित्तमा अझै एकाग्र हुँदै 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 गएपछि अब छरिन छोडो, सबै जुटेर एउटा आकार जस्तो बनाएर अगाडि झल्ल मात्रै भयो, अब त्यो छरिने छैन। जब त्यहाँ गएर टप्प एकाग्रता भयो, मन कतै गएन, एकाग्रता भयो भनेदेखि एकाग्रता भएको मनमा निवरण धर्म हुँदैन, कामछन्द निवरण पनि हुँदैन, कामगुणको इच्छा गर्ने लोभ पनि हुँदैन, कोहीसँग चित्त नबुझेका विषय सम्झना पनि आउँदैन, चित्त बुझेन भन्ने पनि छैन, व्यापाद निवरण आउँदैन, थिन्न मिद्ध झप्प झप्प निद्रा लाग्ने भन्ने पनि आउँदैन, उद्धच्च मन जताभावी बतासेको पनि हुँदैन, कुनै विषयबाट पछुतो भएको पनि हुँदैन, मन शान्ति भएको हुन्छ, केहीमा शङ्का भएको पनि हुन्न। शान्ति भएको बेलामा अनङ्गडे चित्तम अरे कुनै धमिलोपना मनमा नहोइएको सङ्लो मन हुन्छ। अनङ्गडे चित्त मुदुभूते, सङ्लो मन चाहिँ अति मसिनो जस्तो हुन्छ। अति मसिनो भएकोले गर्दाखेरि चित्तको नरमताले गर्दा, नम्रताले गर्दाखेरि चित्तज रूप पनि उस्तै हलुङ्गो बसेको पनि थाहा छैन, यो शरीरै पनि छैन कि जस्तो हल्को भएर, भुइँमै पनि छैन कि जस्तो, आकाशमै माथि माथि बो उडिरहेको छु कि जस्तो हल्का कायिक सुख पनि छ, चेतसिक सुख पनि छ। हो त्यो सुख अघि भनिएका अरू अरू सामान्य फलभन्दा पनि अझ सुख समाधिमा छ महाराज भगवानले। अनि राजाले सुन्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ, साँच्चै यो चित्त एकाग्रता समाधि स्थिति भयो भने त साँच्चै शान्ति हुने त हो, सही हो, यो कुरो सही हो। साधु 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 भन्ते, साधु भगवान, मलाई बहुत चित्त बुझ्यो, अझ यहाँभन्दा सामान्य फल केही छ भने बताउनुहोस् न राजाले। अनि बताउँदै जानुहुन्छ महाराज, जब त्यसरी अनङ्गडे चित्तम क्लेश कुनै नमुचिएको पवित्र मन भयो, मन पवित्र भएको बेलामा, सङ्लो भएको बेलामा सम्पूर्ण खण्डको स्वभावहरू यो खण्ड दुःख सत्य हो भनेर यथाभूत जान्दछ। अयम दुःखोपि यथाभूत पजानाति, अयम दुःख समुदयोपि यथाभूत पजानाति, अयम दुःख निरोधो यथाभूत पजानाति, अयम दुःख निरोधो गामिनी पटिपदाति यथाभूत पजानाति। जब सङ्लो पवित्र भएको मनले, जस्तै कि एउटा पोखरीमा सङ्लो पानी छ भने सङ्लो पानीमा गएर हेरौँ, माथिबाट लेउ लागेको पनि छैन, माथि पनि छङ्ग छ पानी, सङ्लो, अलिकति धमिलोपना छैन भने पानीभित्रमा भइएका माछाहरू चारपट्टि गइराखेको पनि देखिन्छ, ठुला माछा पनि देखिन्छ, साना माछा पनि देखिन्छ, अझ साना खाले पनि देखिन्छ। अनि तल कस्ता ढुङ्गा छन् ती पनि देखिन्छ, बालुवाहरू कस्ता छन् त्यो पनि देखिन्छ, तलका बालुवा पनि देखिन्छ, पानीमाथि पानीभित्र बगिरहेका प्राणीहरू पनि सम्पूर्ण देख्न सकिन्छ। तर धमिलो पानी छ, पानी धमिलिएको छ भने धमिलो पानीमा हेर्ने भने त्यहाँ भएका माछा पनि देखिँदैन, त्यहाँ भएका बालुवा ढुङ्गाहरू पनि देखिँदैन, त्यहाँभित्र के छ भने केही पनि देखिँदैन। त्यस्तै सङ्लो भइसकेको मनले रूप धातुलाई पनि राम्रो गरी जानेको हुन्छ। पृथ्वी आप तेज वायुको धातु पनि क्षण क्षणमा भइरहेको स्वभावलाई जानेको हुन्छ। नाम धातुलाई पनि राम्रो गरी जानेको हुन्छ। नाम रूपलाई यथार्थ जान्दै जान्छ। हो यो नाम रूपलाई दुःख सत्य भनेर जान्दै जान्छ। यो दुःखको कारण समुदय, यो तृष्णा लोभ चाहिँ यो समुदय हो भनेर लोभको बारेमा पनि जान्दछ। अनि यो दुःख यो क्लेश निभ्यो भने निर्वाण हो भनेर निरोध सत्यको विषयमा पनि जान्दछ। अनि यही मार्ग नै निर्वाण जाने मार्ग हो भनेर मार्ग सत्यको बारेबाट पनि जान्दछ। त्यसरी आचरण गर्दै गएको व्यक्तिले चार आर्य सत्य जान्दछ। चार आर्य सत्य राम्रो गरी जानी बुझिसकेको व्यक्तिले सम्पूर्ण क्लेशलाई जरैबाट मार्दिन्छ। सम्पूर्ण क्लेशलाई जरैबाट मार्दिन्छ, क्लेश निभेर जान्छ, आश्रव धर्म सम्पूर्ण क्षय भएर जान्छ। आश्रव धर्म सम्पूर्ण क्षय भएको हुँदाखेरि अब उसको क्षीण जाति अर्को जन्म हुँदैन। आचरण गर्न पर्ने सम्पूर्ण आचरण गरेर सम्पूर्ण दुःखबाट अलग्गै भइएको विमुक्ति सुख प्राप्त गर्न सक्छ महाराज। दिट्ठ धम्म सामान्य फल यही नै हो, यामन्द उत्तम फल अर्को अरू केही पनि छैन भगवानले। अब त्यहाँ सामान्य फलमा त लामो छ, मैले त होला छोटकरीमा भनेको। राजा प्रसन्न भएर ओहो यो सत्य हो, यो मार्ग सही हो, पहिला पहिला यस प्रकारको धर्म काहीँ पनि सुन्न पाइने थिएन। पहिला पहिला सुनेकामा ए पाप र पुण्य भन्ने पनि छैन, यो त डर बताएका हुन्, स्वर्ग नर्क भन्ने पनि छैन, यही पृथ्वीमा हुनेलाई स्वर्ग नहुनेलाई नर्क, यही पृथ्वीमा ऊ झेलखानमा हेर्ने भने अस्पतालमा हेर्ने भने त्यही नर्क भइरहेछ, यही तन्जमन्ज भएकालाई हेर्ने भने त्यही स्वर्ग भइरहेछ, माथि मरेर अर्को जन्म भन्ने अर्को जन्म भोग्न पर्छ भन्ने डर बताएका हुन् भन्ने पनि हुन्छन् नि त। पहिला पनि थिए, अहिले पनि छन् नि, कता कति छन् कि छैनन् होला, अहिले पनि कता कति छन् नि त्यस्ता व्यक्तिहरू। माथि भने यसो डर बताएका मात्रै हुन्, यही छ भनेर हो त्यसरी भन्ने पनि हुन्छन्। कोही चाहिँ होइन, सबै ईश्वरको इच्छा हो, उहाँको इच्छा बेगर केही पनि हुँदैन भनेर सम्पूर्ण ईश्वरमा खनाउने व्यक्ति पनि होइन थिए भनौँ, थिए पनि। अनि यसरी आचरण गरेर यस प्रकारले मुक्ति हुने हो भन्ने बताउने थिएनन्। अहिले त भगवान अभिकन्तम भन्ते अभिकन्तम भन्ते, अति राम्रो भगवान, अति नै उत्तम भगवान। निकुजितम वा उकुजेय पटिच्छन्नम वा विवरेय, उहाँले भगवानलाई अन्तिममा बिन्ती गर्नुभएको। अथको मागधको, त्यहाँबाट त्यो मगधका राजा वैदेही पुत्र, वैदेही रानीबाट उत्पत्ति भएका छोरा अजातशत्रुले भगवानलाई निकुजितम वा उकुजेय पटिच्छन्नम वा विवरेय, भगवान जस्तै घोप्टाइरहेको वस्तुमा, घोप्टाइरहेको पात्रोमा त्यहाँभित्र के छ भनेर घोप्टिरहेको अवस्थामा देख्दाखेरि कसैलाई थाहा हुँदैन के छ भन्ने कुरा। थाहा हुन्छ त? एउटा केही चिजमा ठुलो भाँडो यसरी घोप्टिरहेको छ भने त्यहाँभित्र के छ भन्ने थाहा हुन्छ त? हुँदैन। त्यस्तै घोप्टाइरहेको भाँडोमा निकुजेय उघार्देर बताइदिने बित्तिकै के छ कसो छ भने छर्लङ्ग देखे जस्तो उघारिदिनु भयो भगवान। पटिच्छन्नम वा विवरेय, ढकनीले छोपिएको भाँडोमा या कुनै ढोलमा, टिनमा, केहीमा भाँडोमा ढकनीले यसरी छोपेर राखेको छ भने भित्र के छ, के राखेको छ, कस्तो चिज छ भन्ने कुरा कसैलाई थाहा हुन्छ त? हुँदैन। अरे अहिले त भगवानले पटिच्छन्नम वा ढकनीले छोपेर राखेकालाई विवरेय, ढकनी उघार्देर लोहेर उहाँर देखाइदिए जस्तो भयो भगवान। अहिले त्यस्तै गरी अविद्याको ढकनीले छोपिराखेको यो मनलाई सही बाटो कुन हो, आचरण गर्ने के हो, कुन चाहिँ आफूले पालन गर्न पर्ने हो, कुन चाहिँ धारण गर्न पर्ने हो, कुन चाहिँ आचरण गर्न पर्ने हो भनेर केही नजानेको व्यक्तिलाई पनि छर्लङ्ग बुझाइदिनु भयो भगवान। मूल सवा मगम आचेखेय, मूल सवा कुन मार्ग सही हो कुन मार्ग गल्ती हो भनेर राम्रो गरी प्रष्ट बुझ्न नसकेको व्यक्तिलाई जस्तै जंगलमा हराएर कुन बाटो कहाँ जाने हो भनेर धेरै प्रकारका बाटो भएको ठाउँमा पुग्यो। अब आफू जाने बाटो कुन हो भन्ने थाहा नभइकन बीचमा अलमल्ल भइरहेको व्यक्तिलाई अर्थकथाले चाहिँ हथे गहे त्वा, अरे हथे गहे त्वा हातमा समातेर डोराउँदै डोराउँदै यो बाटो यसरी टेक, यहाँबाट यसरी जाऊ भनेर बताइँदै चाहिँ अरे हातमै समातेर डोराउँदै डोराउँदै बाटो लगाइदिए जस्तो मलाई बाटो लगाइदिनु भयो भगवान। अब त्यो बेलामा बाटो धेरै प्रकारका भइरहेका छन्। उसले भन्छ मेरो बाटो सही हो, उसले भन्छ मेरो बाटो सही हो। पुराना काश्यपका पनि अनुयायीहरू छन्, माखेली गोसलका पनि। अब आफआफ्ना भगवान आफआफ्ना धर्म मान्ने व्यक्तिहरू थिए कि थिएनन्? अनि जसले जुन मानेको छ उसैले हाम्रो नै सही हो भन्छ नि त। जसले पनि, उसले पनि हाम्रो सही हो, हाम्रा भगवान सही हुन्, उसले पनि हाम्रो सही हो, हाम्रा भगवान सही हुन्। अनि बिचमा परेको व्यक्ति त अब उसले पनि उसको सही भन्छ, अर्काले अर्काको सही भन्छ, अर्काले अर्काको सही भन्छ। अब कता जाने, कुन हो कुन मार्ग हो? अलमल्ल भइरहेका व्यक्तिलाई अरे हत्थे गए त हातैमा समातेर डोराउँदै डोराउँदै बाटो लगाइदिए जसरी लगाइदिनु भयो भगवान। भगवानले म भगवान भनेर जानु भएन कि मार्ग यो हो भनेर बाटो मात्रै बताइदिनु भएको। जब सही बाटो भित्र ज्ञानले जानिसकेपछि त भगवानलाई आफै चिनिजान्छ नि। सही बाटो नजानुन्जेल भगवानलाई चिन्न सक्छन् त? अन्धकारेन तेलम पज्जो त धारेय। कति जानेको फेरि अजातशत्रुले उपमा दिनु भने नि, अन्धकारेन तेलम पज्जो त धारेय। अन्धकारेन रात दिन कतिखेरै पनि निखर अन्धकारमा बसिरहेको व्यक्तिलाई कुनै समयमा पनि अन्धकारमै मात्रै बसेको छ भनेदेखि अन्धकारमा भएको व्यक्तिलाई छेउछाउमा के छ, वरिपरि के छ, अलपल्तिर के छ, केही देख्न सक्छ त? सक्दैन, केही देख्न सक्दैन। अन्धकारले गर्दाखेरि हाम्रा दास पटाचारीका बुढा पानी पर्यो, जाडो भयो, उनकी अब उपासिका भर्खर प्रसुति अवस्थामा भएको बेलामा, भर्खर नानी जन्मेको बेलामा अनि आगो बालिदिन्छु भनेर दाउरो भनेर समाउँदाखेरि साँप रहेछ र टोकिदियो। अन्धकारमा अब साँप र दाउरो चिनिन्छ त? अन्धकारमा भएको व्यक्तिलाई अरे दाहिने बायाँ वरिपरि कहाँ के छ केही पनि जान्न नसकेको व्यक्तिलाई अरे तेलम पज्जो त धारे बत्ती बालिदिनु भयो, अरे उज्यालो प्रकाश दिनुभयो। जब बत्ती बालिदिने बित्तिकै यहाँनिर यो छ भनिदिइराख्न पर्दैन। बत्ती हुने बित्तिकै उज्यालो मिल्ने बित्तिकै कहाँ के छ आफै देख्छन् कि देख्दैनन्? त्यस्तै गरी भगवान अन्धकारमा भएको मलाई यो संसारमा अविद्याले गर्दाखेरि कुन मार्ग सही हो, कुन मार्ग आचरण गर्न पर्ने हो भन्ने कुरा केही पनि नजानिकन अन्धकारमा भएको मलाई हजुरले बत्ती बाल्दे जसरी मलाई उज्यालो प्रकाश दिनुभयो। उज्यालो प्रकाश दिनुभयो भनेपछि उनले मैले अब धर्म यही हो भन्ने राम्रो गरी बुझे भन्ने अर्थ आयो कि आएन? र यसरी धेरै प्रकारले उपमा दिएर भन्छन्। अनि अन्तिम के भन्छन् भने अच्चयो मम भन्ते अच्च गमो यथा बाल यथा मूल यथा अकुशलम भन्ते। भगवान मे मय अच्चयो म कसुरदारी व्यक्ति हुँ, अच्च गम कसुरमा चुर्लुम म डुबेको व्यक्ति हुँ। यथा बालम जस्तै बाल मूर्ख भएको हुनाले मूलम विवेक गर्ने ज्ञान नभइएको हुनाले यथा बालम यथा मूलम यथा अकुशलम यथा मैले गर्नै नहुने अकुशलम अकुशल कर्म गर्न पुगे। ऐश्वर्य कारण राज्यको रजाई राज्यको ऐश्वर्यको लोभमा फसेको हुनाले पितरम आफ्नै पिता धम्मीको धम्मराजिनो धर्मयुक्त भइएका राजा बिम्बिसार आफ्नै पितालाई मैले जीवितम वरोपेयम जीवितम वरोपेय उहाँलाई मैले मार्न पुगे। भगवान म कसुर गर्नाले ठुलो कसुरमा चुर्लुमै डुबेको छु। त्यसो हुँदा मलाई अचयो अचगमोती यो कसुरदारी व्यक्ति हो, यो मूर्ख व्यक्ति हो, यो केही विवेक ज्ञान नभएको व्यक्ति हो, यसले ठुलो गल्ती गरेको व्यक्ति हो भनेर मलाई देखिदिनुहोस् भगवान। अरे साक्ष्य परेनन्।
अजातशत्रुको गुण चाहिँ एउटा त्यो राम्रो, गल्ती गरेर आफ्नो गल्ती लुकाएर गल्ती नगरे झैँ गरेर बसेनन्, बसे त बसेनन्। अब हिजो आज कतिपय कसैले गल्ती गर्यो भने आफूले गल्ती नगरे झैँ गरेर अनि त्यो गल्ती पनि अरूतिर खनाइदिएर आफू तर्केर बस्ने, पानी माथिको ओभानो भएर बस्ने हिजो आज धेरै छन् कि छैनन्? धेरै भित्र योगीहरू हुनुहुन्छ कि हुनुहुन्न? अहिले सोझोपना भएका व्यक्ति राजा अजातशत्रु आफ्नो गल्तीलाई भगवानले भन्नुभएकै छैन, आफै खोलेर बताए, आफ्नो गल्तीलाई आफै खोलेर भने, भगवान अच्च यो मैले ठुलो गल्ती गरेँ भगवान, अच्चकोमा म गल्तीमा चुर्लुम्मै डुबेँ। यथा बालम जस्तै बालम अरे म मूर्ख भएको हुनाले, मूलम मूल भनेको ज्ञान विवेक ज्ञान नभइएकालाई भन्छ, मूलम मेरो विवेक ज्ञानले भेटेन, विवेक ज्ञान नभएकोले गर्दा। ऐश्वर्य कारण अरे, ऐश्वर्य भनेको राज्यको रजाइलाई, राज्यको रजाइको लोभमा फसेर बुढेसकालमा बल्ल म राजा भयो भने त्यतिखेर रजाइ गर्न त्यति आनन्द आउँदैन, उमेरमै राजा भयो भने पो राज्यको रजाइ गर्न पाउँछु। अब राजा बिम्बिसार मरुन्जेल पर्खिने हो भने त म पनि बुढो हुन्छु, बरु राजालाई पहिले मार्दा र राजा हुन्छु भनेर त्यसरी मारेका हुन् नि त। राज्यको रजाइको लोभमा फसेर मैले आफ्नै पिता धम्मिनो धम्म राजीको अरे धर्मयुक्त भइएका राजा, जनतामाथि बहुत राम्रो न्यायले राज्य गरेका राजा, भगवानको शासनमा शिक्षित भएका राजा, श्रोतपन्न ज्ञान पाएका राजा, आज यस्ता धर्मयुक्त भएका राजालाई आफ्नै पितालाई मैले मार्न पुगे। त्यसो हुँदा भगवान मलाई मूर्ख देखेर, अज्ञानी व्यक्ति देखेर, मेरो कसुरलाई यो कसुरमा चुल्लुमै डुबेको देखेर मलाई क्षमा गरिदिनुहोस् भगवान। मलाई यो कसुर हजुरले पनि देख्दै यो कसुरबाट मलाई क्षमा गरिदिनुहोस्। आयतिम संवरायामी, अन्तिममा उहाँको बाणी आयतिम संवरायामी। अब उपरान्त चाहिँ मैले यस्तो गल्ती कहिल्यै नगर्नको लागि आफू आफूलाई म सुरक्षा गरेर बस्नेछु। अब उपरान्त मैले कहिले पनि गल्ती गर्ने छैन। बुझ्नुभयो नि? त्यही भएर गल्तीलाई अरूले नभन्दै पहिल्यै स्वीकार्न सक्ने व्यक्ति महान व्यक्ति हुन्। भगवानले त्यो जग्गामा राजालाई प्रशंसा गर्नुभएको छ। भिक्षुहरूलाई पनि सिकाउनु भएको छ, कुनै आपत्ति लाग्यो भने भिक्षु एक भिक्षु एक भिक्षुको साथमा गएर अहम भन्ते सब आपत्ति आविकरोमि, भन्ते मेरा सम्पूर्ण आपत्तिहरू भएका म हजुरलाई प्रकट गर्दैछु। अनि भिक्षुले अर्का भन्तेले तपाईँका कसुरहरू देख्नुभयो, मैले देखेँ, आफ्ना कसुरलाई मैले जाने, त्यसो भएदेखि आइन्दा यस्तो कसुर नगर्नु। हवस्, म आइन्दा कसुर नगर्नको लागि आफू आफूलाई सुरक्षा गर्नेछु। भिक्षु आफूसमा पनि गर्नुपर्छ, भगवानले त्यो नियम राखिदिनु भएको छ। बुझ्नुभयो नि? र अहिले अजातशत्रुले आफै नै भगवानसँग आफ्नो गल्तीलाई स्वीकार गरेर मलाई क्षमा गर्नुहोस् भगवान, म यस्तो गल्ती गरेको मूर्ख हुँ, तापनि मलाई क्षमा गर्नुहोस्। आइन्दा म यस्तो गल्ती कहिले नगर्नको लागि आफू आफूलाई म सुरक्षा गर्नेछु। अनि भगवानले पनि त्यही बेलामा साधुकार गरिदिनुहुन्छ। अनि राजालाई पनि जब त्यति भगवानसँग उपदेश सुनिसकेर आफ्नो गल्ती स्वीकार गरिसके, त्यति सुनिसक्दाखेरि बोझा हल्का जस्तो भएछ राजालाई। अघि अघि पहिला पहिला त्यो पोल्ने हुर्किने भित्र मन पाकिराख्ने पनि सबै शीतल भयो राजालाई। त्यहाँदेखिबाट चाहिँ राजालाई त्यो पोल्ने छैन। अनि राजाले भगवानसँग, भगवान म अब बिदा लिन्छु, मेरो राज दरबारमा काम छ भगवान, मलाई बिदा दिनुहोस् भन्दाखेरि महाराज आफ्नो समय आफैलाई नै थाहा छ भनिदिनु भयो। जाऊ पनि होइन नजाऊ पनि होइन, आफ्नो समय आफैलाई नै थाहा छ, भगवानले रोक्नु भएन। अनि अब राजा जानुभयो। राजा गइसकेपछि भगवानले भिक्षुहरूलाई, हे भिक्षु हो, यी राजा ती हेतुका राजा हुन्, यही जन्ममा ज्ञान पाउन सक्ने राजा हुन्, यदि यिनी राजामा आफ्ना पिता मारेको कसुर थिएन भने यतिखेर श्रोतपन्न ज्ञान पाइसक्थे यो देशनामा। अहिले श्रोतपन्न ज्ञान पाउनलाई यिनलाई त्यो मौका मिलेन, श्रोतपन्न ज्ञान पाउने मौका मिलेन। पिता मारेको कर्म ल्याएर रोकिदियो। पछि यिनी राजा प्रत्येक बुद्ध हुनेछन्। पछि के हुनेछन् अरे? पछि कहिले हो कहिले नि। र नेय पुद्गलमा हिजो भनेको नेय सम्झिनु भएको छ नि, नेय कति प्रकार भनेको थियो अरे? कस्तो अरे? पक्को भएको र पक्को नभएको ने, नियत पक्को भएको, अनियत पक्को नभएको, छुटकारा हुन पक्को भएको र नभएको। अहिले अब तपाईँ हामी नेय पुद्गल भए तापनि अनियत बुझ्नुभयो नि, अनियत। यदि कुनै कसुर भइदिएको छ भने, ठुलो कसुर भइदिएको छ भने, पञ्चअनन्त्रिय कर्म भइदिएको छ यदि भने, नेय पुद्गल भए पनि ज्ञान पाउन सकिँदैन, बुझ्नुभयो नि। र बहुपकारी 10 प्रकारकाहरूलाई आफूले काय वचनबाट दोष लगाइएको छ भने पनि रोक्छन् त्यसले पनि। त्यही भएर यहाँ बिहान बिहान पूर्व किच्चमा क्षमा याचना गर्नुभएको त्यसको लागि हो, रोकआउट नहुनको लागि, बुझ्नुभयो नि। र एउटा एउटा कारणले यहाँ धर्म भेट्न भन्दा पहिले जराले जितिसकेको थियो। जराले जितिसकेकोले गर्दा आफ्नो शारीरिक पनि कमजोर, मन पनि कमजोर भएको अवस्था भइदियो भने पनि ज्ञान पाउनलाई अप्ठ्यारो हुन्छ, बुझ्नुभयो नि। यदि समयमा आचरण नगरिकन छ त समय, पछि गरौँला, पछि गरौँला, आइसलतिरबाट या यति गरेर बल्ल, या 10 क्लास सकेपछि बल्ल, बहाना त धेरै प्रकारका आउँछन् नि, आउँछन् कि आउँदैनन्? पहिल्यै अल्छी लाग्यो भने अल्छीले बहाना धेरै जानेको हुन्छ। हो त्यस्ता बहाना आएर धेरै रोक्दै गयो भने पनि नेय पुद्गल भए पनि ज्ञान पाउने मौका मिल्दैन। मिल्छ त? ज्ञान पाउने मौका मिल्दैन। र नेय पुद्गल भएर कुनै बहाना नगरिकन आफूले समयदेखि नै साँच्चै नै ज्ञान प्राप्तिको लागि कोसिस गरियो भने, साँच्चै कोसिस गरियो भने ज्ञान पाइन्छ। कोसिस गर्दाखेरि तपाईँ हामीले सतीपठान आचरण गर्नुपर्छ। के गर्नुपर्छ? सतीपठान आचरण गर्नुपर्छ। सतीपठान हिजो कति प्रकारका भने अरे? 4 प्रकारका। कायानुपसना सतीपठान, वेदनानुपसना सतीपठान, चित्तानुपसना सतीपठान, धम्मानुपसना सतीपठान भनेर 4 प्रकारका सतीपठान। किन यो सतीपठान आचरण गर्न परेको? सतीपठान किन आचरण गर्नुपर्छ भन्दा तपाईँ हाम्रो मनलाई हामीले जित्न सकेको छैनौँ। मन हामीले जित्न सकेको छैनौँ। हाम्रो खटनमा यो मन चल्छ त? चल्दैन। मनलाई हामीले जित्न नसक्दाखेरि, मनलाई जितेन भने अब त्यो मनलाई कुनै काम अराउन सकिन्छ त? मनलाई जित्न सकिएन भने केही काम पनि अराउन सकिँदैन। त्यसो हुँदा यो मन जित्नको लागि सती आचरण नगरिकन हुँदैन। यदि मनलाई जित्न सकिएन भने एउटा उदाहरण दिने हो भने एउटा पागल व्यक्ति, पगला व्यक्ति देख्नुभएको छ नि, पगला व्यक्तिमा होस हुन्छ त? किन पगला भएको भन्दा होस नभएर। किन पगला भएको? पगलामा होस हुँदैन। होस बहुतै कमजोर हुन्छ। होस बहुतै कमजोर हुन्छ। कति त कमजोर हुन्छ भन्दा यहाँको त्यहीँ पुग्दा भुल्छ पगला व्यक्तिले। त्यही भएर पगला व्यक्तिको कुरा सुन्नुहोस् त, एउटा कुरा पनि भावपूर्ण हुने गरी उसले भन्न सक्दैन। एउटा विषय भन्न थाल्यो भने अलिकति भन्छ अनि मनले जता जता डोराउँछ त्यहीँ जाने हो नि त पगलाले। अनि एउटा भन्दैछ, फेरि बिचमा अर्को कुरो गर्दैछ, फेरि अर्को फेर्न टुप्पाका मात्रै कुरा हुन्छन्। उसले भन्दै गरेको, बोल्दै गरेको समयमा पनि आफ्नो मनलाई उसले होसले सुरक्षा गर्न सकेको छैन।
उत्तिखेर बोल्दा बोल्दै मनले हाँस्नेतिर तान्यो भने के गरिदिन्छ? हाँस्छ, यत्तिकै पनि हाँसिदिन्छ। पगला यत्तिकै पनि हाँस्छ कि हाँस्दैन? यत्तिकै पनि रुन्छ। अब हामीले हेर्दाखेरि यत्तिकै हाँसेको छ, उसले त पुरा घत मानेको छ नि, उसले त उसलाई त घत परिरहेको छ र ऊ एक्लै भएको छैन, उसको मनमा साथी भइरहेको छ पगलाको लागि चाहिँ। तर हामीले हेर्दा पो यो पगला हो, उत्तिखेर हाँस्छ पनि, उत्तिखेर रुन्छ पनि। एउटा पगलालाई फल्नाका घर गएर यो कुरा भन्दै आइज न भनेर एउटा खबरहरू दिएर पठाउनुहोस् त, लान सक्छ? आफूले भनिसकेर एक पाइलो नसार्दै उसले भुलिसकेको हुन्छ। भुल्छ कि भुल्दैन? भुल्छ। कोही कोही पगला पगला भए होस छैन, अनि यसले खान्छन होला भनेर घरकाले जबरजस्ती ल्याएर ला भात खा भने, अनि एक दुई गाँस खायो फेरि उठेर हिँडिगयो, पुरा हुने गरी पनि खान्न। अब एकपल्ट खान्छु भन्ने मनले खाएको छ, उठम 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 भयो भने म भात खाँदैछु भन्ने भुलो उसले, उठेर हिँडिगयो। किन भन्दा होस नहुनाले। किन हो? होस नहुनाले। र होस भएन भनेदेखि पगला हुन्छ योगीहरू। अहिले तपाईँ हामी पनि आफ्नो होस कतिको छ हेरौँ। अब आफ्नो होस, अब जस्तै यहाँ सुरु गर्ने बेलामा सबैले नमो तस्स भगवतो अरहतो भन्नुभएको थियो नि। अहिले त्यो के भनेको भन्दा भगवानलाई प्रार्थना गरेको, भगवानमाथि श्रद्धा राखेर प्रार्थना गरेको। अनि तीनचोटि हामीले उच्चारण गरे भनिन्छ नमो तस्स भगवतो अरहतो भनेर भगवानमाथि यो ध्यान भगवानमा पुर्याएर प्रार्थना गरेको नि हैन। त्यो प्रार्थना गरुन्जेल परिपूर्ण समय भगवानमाथि ध्यान पुरा भएको हुन्छ। तीनचोटि नमो तस्स उच्चारण गर्दा एक मिनट लाग्ला ने, त्यो एक मिनट भगवानमाथि एक ध्यान एक मिनट भरि गराउन सक्नुभएको छ। त्यही बिचमा पनि मन गएको छ कि छैन? त्यो मुखाग्र भएको हुनाले मुखले त भनिराखेको छ, त्यही भन्नुन्जेल पनि मन त ठेगानमा। हाम्रो होस कतिको छ भन्ने कुरा नि। र तर त्यो पागलको जस्तो होसै नभएको त उसको त अब होस धेरै नै कमजोर छ, धेरै नै कमजोर छ। हाम्रो त्यत्तिको कमजोर त छैन, तापनि होस राम्रो छ त होस राम्रो पनि छैन। कहिलेकाहीँ अलिकति भन्नुन्जेल पनि भन्दा भन्दै मन कता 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 पुगिरहेको हुन्छ, टोलिरहेको हुन्छ। र बोल्दा बोल्दै कोही टोलिन्छन्, कोही कोही व्यक्ति थाहा हुन्छ बोल्दा बोल्दै आफूसँग अब के कुरा हुँदैछ, आफूले पनि राम्रो हिसाबले उसलाई भन्न खोजौँ, भन्दा भन्दै ऊ सुन्दा सुन्दै टोलिरहेको हुन्छ। अनि टोलिएको एकोरिएको थाहा हुन्छ, ए के टोलिनु भएको भन्दा, ए अँ सुन्दैछु नि। त्यस्ता व्यक्ति देख्नुभएको छ? देख्नुभएको छैन भने ऐना हेर्नुहोस्। र यो मन तपाईँ हामीले जबसम्म यो मनलाई सुरक्षा गर्न सकिन्न, यसलाई जित्न सकिन्न, तबसम्म यो मनलाई केही काम पनि लगाउन सकिँदैन। अहिले पगला किन काम नलाग्ने भयो भन्दाखेरि मनलाई जित्न नसकेको हुँदा। मनलाई जित्न सकेको थियो भने त्यो व्यक्ति काम लाग्थ्यो नि, काम लगाउँदा हुन्थ्यो। ए गएर फल्नु ठाउँमा गएर के किनेर आइज त भने पनि हुन्छ नि। तर अब त्यो पगलालाई लो के किनेर आइज त भने अनि त्यो पैसा दिएर पठाउनुहोस्, त्यो पैसा अलि पल्तिर पुग्दा उसले च्याचुत बनाइसकेको हुन्छ। पैसाको साटो त्यसलाई फेकेर प्लास्टिकका के के का पोका बोकेर हिँडेको हुन्छ। पगला त हो, अब केही काम लाग्छ त? लाग्दैन। तमहरूलाई पनि कहिलेकाहीँ के ल्याइदिनुहोस् त भन्ने भने गएर अनि बेलुका आउँदा ए मैले त भुलेछु। बेलुका आउँदाखेरि के हो, धन्न त्यो भुलेको त सम्झिन सक्नु भएको छ नि। उसले त मैले भुलेछु नै छैन, मलाई मगाएकै होइन, भुलेको पनि सम्झिन्न नि उसले, सम्झिन्छ त, भुलेको पनि सम्झिन्न। तमहरूले त ए मैले भुलेछु हो नि, तपाईँले मगाउनु भएको कस्तो भुलेछु मैले, सम्झिनु हो नि, जे भए पनि त्यति साह्रो त होइन नि, हो त होइन नि। तर अलिअलि त अब भगवानले पुथुजन हो उन्मादको उयो, पृथकजनको मन पगला मन जस्तै नै हो भन्नुभएको छ। यही मन अब ध्यान बस्दै हुनुहुन्छ तपाईँहरू आज 3 दिन भइसक्यो भने योगीहरूलाई अलिअलि त थाहा भयो यो मन कतिको अप्ठ्यारो छ भन्ने कुरा। यसो श्वास प्रश्वासमा ल्याउँछु भनो कहाँ पुगिहाल्छ उत्तिखेरको उत्तिखेरै, अनि फेरि ल्याउँछु भने उत्तिखेरै मन परि जान्छ कि जानु, मन परि जान्छ। लाज मान्छ यो मनले, लाज मान्दैन। अलिकति हाम्रो होस राम्रो छ र लाज मान्न पर्छ भन्ने हामीलाई थाहा छ, डर मान्न पर्छ भन्ने थाहा हुँदाखेरि त्यसले सुरक्षा गरिदिएको छ। तर त्यो मनले लाज मान्छ त? लाज मान्दैन। अलिअलि त हामीलाई अलिअलि होस भएकोले गर्दाखेरि त्यसलाई हिरी अत्रप भन्नेले सुरक्षा गरेको छ। पगलामा चाहिँ त्यो होस पनि नहुँदाखेरि सुरक्षा छैन। सुरक्षा छ त? यदि त्यो व्यक्तिलाई कुनै डाक्टर वैद्यहरूबाट दबाई उपचार गरेर सन्चो भयो, होस राम्रो हुँदै आयो भनेदेखि अब त्यो मान्छे काम लाग्छ कि लाग्दैन? होसमा आयो भने अब त्यसलाई काम अराउन सकिन्छ नि, के गर के गर के कामको जिम्मेवारी दिन पनि सकिन्छ। हो त्यस्तै जस्तो तपाईँ हामी पनि आर्यको दृष्टिबाट हेर्ने भने त हाम्रो यो मन पगला जस्तै नै हो। भगवानहरूको आर्यहरूको दृष्टिबाट हेर्ने भने यो मन पनि कस्तो हो? यो मनलाई जब तक तपाईँ हामीले राम्रो गरी सुरक्षा गर्न सकिन्न, होस राम्रो जबसम्म हुन्न, जबसम्म यो मनलाई जितिन्न, तबसम्म यो मनलाई काम लगाउन सकिन्छ? विपश्यना भनेको मनलाई काम लगाउने हो नि त। यो खण्डको परमार्थ भइएको धर्मलाई, परमार्थ स्वभावलाई छर्लङ्ग देख्ने गरी, जान्ने गरी हेराउन यसको लागि काम लगाउने हो। तर जुन होस नै राम्रो छैन, मनलाई नै जित्न सकिएन भने अब काम अराएर हुन्छ त? अराएर हुन्न। र पहिले सुरु यो श्वास प्रश्वासमा एकोरो गरेर होस तेजिलो बनाउन परेको। होस तेजिलो भयो भने बल्ल काम अराउन हुन्छ नि त। जस्तै तपाईँ हामी बल्ल बल्ल मौकाले शासन भेटाइएको छ। एउटा व्यापारीको उदाहरण दिने भने एउटा व्यापारी छ, किस्तीमा, नाउमा, ठुलो किस्तीमा सामान बेसरी चढायो, बेसरी भारी कस्न सामान कस्यो, किस्तीमा सामान चढाएर अनि ऊ नदीबाट गयो व्यापारमा। व्यापारमा गयो अनि उसले चाहिँ सोचेको छ बाटोमा अब अलि ठुलो सहर आइपुग्यो भने घाटमा लगाउँछु र अनि त्यो सहरमा सामान बिक्री गर्छु भनेर घरबाट निस्क्यो। अनि पानी पनि पुरा हान पानी छ, बेसरी बग्छ। अनि व्यापारी पर्दियो नाउ चलाउन राम्रो नजान्ने। अब त्यसलाई दायाँपट्टि लगाउन पर्दाखेरि कतापट्टिबाट त्यो दाबिलोले दबाएर लाने हो, बायाँपट्टि लगाउँदा कसरी गर्ने हो, त्यो ज्ञान नभइदिएको पर्दियो। अनि नाउ चलाउँदै गएको छ, हान पानीले एकनास लिएर गएको छ। जाँदा जाँदै बाटो भोरे जङ्गलै जङ्गल छ, फेरि गाउँ नै आउँदैन, सहर नै आउँदैन, जङ्गलको बाटो। अनि दिनभरि सहर आउँछ कि भनौँ आउँदैन, आउँछ कि भनौँ आउँदैन, एउटा आशको भरमा गइरहेको छ। अनि गर्दा गर्दै घाम पनि अस्ताए, रात पर्यो, झमक्क भयो। अनि अन्धकारमा अब किस्ती त उसको बाटो गइरहेको छ, पानीले हान पानीले बगाइरहेको छ। अनि रात पर्यो, अन्धकार भयो, सहर पनि आयो, तर अन्धकार छ। अन्धकार भएको हुनाले सहर अगाडि भए तापनि देख्छ त देखिँदैन। अनि त्यहाँबाट अन्धकारमा गयो, सहर आएर कटेर गएको उसलाई थाहा पत्तै छैन। अनि उज्यालो भयो, सहर पनि कटेर गइसक्यो, फेरि जङ्गल आयो। अनि जङ्गलको बाटो गएको गयो गएको गएछ, सहर कहीँ देखिँदैन। अनि फेरि रात पर्यो, झमक्कै भयो। अनि रात्रिको समयमा दुई चारवटा सहर फेरि कटी गए, उज्यालो हुन्छ, जङ्गल आउँछ। हेर्नुहोस् है। अनि जाँदा जाँदै धेरै समय बितेपछि दिनमा सहर भेट्यो, अति सुन्दर सहर, अति राम्रो सहर, अति रमणीय सहर भेट्यो। अनि सहर देख्यो, सहर आयो भनेर त्यो बेलामा अब यो सहरमा म लिएर जान्छु, घाटमा लगेर अडाउँछु भनेर त्यो सहरको घाटमा लान्छु भन्दाखेरि अब त्यो दाबिलो जान्दैन उसले, यता थिच्दो पनि हुन्न, उता दबाउँदो पनि हुन्न, हान पानीले उसलाई किस्तीलाई बगाएको बगाए नै छ। अनि बगाएको बगाए हुँदाखेरि सहर आउँदा पनि अब त्यो घाटमा लान सकेन, किनार लगाउन सकेन, गयो कटेर, फेरि कटेर गएर जङ्गल आयो फेरि। अनि त्यसो गर्दा गर्दै आखिरी त्यो नदी बग्दै गएको कहाँ पुग्छ भन्दा समुद्रमा। नदी कहाँ गएर टुङ्गिन्छ? जब समुद्रमा पुग्यो, समुद्रको छालले पूर्व पश्चिम हुत्याउँदै हुत्याउँदै अनि त्यो व्यापारी यता न उता भएर समुद्रको बिचमा मर्छ। यो चाहिँ उपमा। र उपमेय भन्ने भने अहिले उपमा बिर्सिनु भएको छैन होइन? नबिर्सिनुहोस् है। नदी भनेको के हो भन्दा अनमतको संसार। नदी भनेको के हो? अनमतको संसार। तपाई हामी जन्मिँदै मर्दै जन्मिँदै मर्दै कहिलेदेखि हो? अनुमान लगाइ हेर्नुहोस् त लाग्छ। जति सोचे पनि हाम्रो सोचाइले भेट्दैन। कति लामो संसारबाट आइएको छ अनमतको संसार। र अहिले नदी भनेको अनमतको संसार। अनि त्यो नाउमा नाउ चलाउने व्यक्ति मनलाई जित्न नसक्ने पृथकजन। नाउ चलाउने व्यक्ति चाहिँ के हो? सतिपट्ठान राम्रो नभएको पृथकजन। र नाउ के हो त भन्दा मन। नाउ के हो? नाउ चाहिँ मन हो। र नाउलाई केले हुत्याएको छ? पानीले। केले हुत्याएको छ? पानीले। अनमतको संसारमा यिनी छ द्वार खोलिदिँदाखेरि आँखाले पनि हुत्याएर कहाँ पुर्याउँछ, कानले पनि कहाँ पुर्याउँछ, नाकले पनि कहाँ पुर्याउँछ, अनेक ठाउँ त पुर्याउँछ कि पुर्याउँदैन? यो संसारले हुत्याएको हुत्या छ यो मनलाई। नाउलाई हुत्याउँछ कि हुत्याउँदैन? हुत्याएको हुत्या छ। नाउ चलाउने व्यक्ति चाहिँ को हो? पृथकजन, तपाई हामी जस्तो व्यक्ति भन्नुभयो नि। अनि दिनभरि जङ्गलको बाटो मात्रै छ, सहर आउँदैन। जङ्गल भन्ने के हो भन्दा शासन नभएको बेला शून्यकल्प। जङ्गल भन्ने के हो? शून्यकल्प, बुद्ध धर्मसँग नभएको समय। बुद्ध धर्मसँग नभएको समयमा अब निर्वाण भन्ने शब्द पनि आउँदैन, निर्वाण जाने मार्ग बताउने पनि कोही हुँदैनन्, चार आर्य सत्य भन्ने शब्द पनि सुन्न पाइँदैन। पाइन्छ त? सहर देख्न पाइन्न, सहरको अत्तोपत्तो छैन। जब दिनभरि जङ्गलको बाटो गयो, रात पर्यो, झमक्के भयो, रातिमा जाँदा जाँदै एउटा सहर आयो, तर रात्रिमा भइदियो, अन्धकारमा छ। भन्नुभयो नि। संसारी यात्री गइरहेको छ, बगिरहेको छ, बग्दा बग्दै बग्दा बग्दै एकपालि बुद्ध उत्पत्ति हुनुभयो। बुद्ध उत्पत्ति भएको सहर आएको देखे, सहर भएको समय हो। तर रात्रिमा पर्दियो। रात्रि चाहिँ के हो भन्दा 8 दूषित देश। रात्रि चाहिँ के हो? 8 दूषित देशमा परेको बेला भइदियो। दूषित देश 8 प्रकारका छन्। न्यामाले भन्यो भने याप्चे सेप्पा भनिन्छ। याप्चे सेप्पा बुद्ध जति नै उत्पत्ति भए पनि ज्ञान पाउन नसक्ने ठाउँ, ज्ञान पाउन नसक्ने ठाउँ 8वटा छन्। ज्ञान पाउन नसक्ने ठाउँ कतिवटा छन्? 8वटा छन्। यदि बुद्ध उत्पत्ति हुनुभएको छ, भगवानको शासन फैलेको बेलामा आफू नरकमा परिएको छ भने नरकमा भएका नरकीय व्यक्तिहरूलाई भगवान उत्पत्ति भएको थाहा हुन्छ त? जति नै धर्म देशना भए तापनि उनीहरूले जान्दछन् त? नरकमा भएको व्यक्तिले पनि सुन्न सक्दैनन्, त्यो पनि दूषित देश। यदि भगवान उत्पत्ति भएको समयमा, भगवानको शासन फैलेको समयमा प्रेत भएको छ भने प्रेतले पनि भगवानको उपदेश सुन्न सक्दैन। सुन्न सक्छन् त? सुन्न सक्दैनन्। प्रेत भएको छ भने पनि ती व्यक्ति पनि भगवान जति नै उत्पत्ति भएर जति नै उपदेश गरे पनि धर्म सुन्न बुझ्न सक्दैनन्। सहर त आयो तर अन्धकार छ प्रेतमा पनि। बुझ्नुभयो नि? भगवानको शासन त भयो, सहर त आयो, तर पशु लोकमा पुगेको छ। पशु छ भने कुकुर बिल्लाहरूलाई धर्म देशना जति नै सुनाउनुहोस् त बुझ्छन्? धर्म देशना बुझ्दैनन्। त्यस्तै कुकुर बिल्ला जस्तो जलमा हुने पशुहरू, थलमा हुने पशु पन्छीहरू जति नै धर्म देशना भए पनि जान्दैनन्। भगवानको शासन छ, ध्यान बस्ने बसिरहेका छन्, मच्छरले आएर टोक्ने टोकिरहेको छ, त्यो मच्छरलाई थाहा छ त? पशु लोकमा भएको अवस्था पनि दूषित देशमा भएको अवस्था हो। भन्नुभयो नि? अहिले दूषित देश कतिवटा भए? तीनटा। र भगवानको शासन भएको बेलामा भगवानको शासन त छ, तर अरूप ब्रह्मलोक या रूप मात्रै भएका ब्रह्मलोक, ती ब्रह्मलोकमा भएको अवस्था हो भने पनि रूप नभइएको ब्रह्मलोकमा भगवान जति नै उत्पत्ति भए पनि थाहा पाउँदैनन्, भगवानलाई पनि देख्न सक्दैनन्। रूप नभएको ब्रह्मलोकमा आँखा पनि छैनन्, कान नाक शरीरै छैन, सिर्फ नामखण्ड चारवटा मात्रै छन्, मन मात्रै छ। मन मात्रै भएको ब्रह्मलोकमा भगवान उत्पत्ति भएको थाहा हुँदैन। अनि रूप मात्रै हुने ब्रह्मलोकमा पनि भगवान उत्पत्ति भएको थाहा हुँदैन। आँखा त छन्, आँखामा मन उत्पत्ति भएन भने देख्ने शक्ति हुन्छ त? कान त छन्, कानमा मन उत्पत्ति भएन भने सुन्ने शक्ति हुन्छ त? हो, यिनलाई पनि दूषित देशमै गनिन्छ। बुद्ध उत्पत्ति भएको समयमा रूप मात्रै भएका ब्रह्मलोक या रूप नभइएका ब्रह्मलोक, नामखण्ड चारवटा मात्रै भएका ब्रह्मलोक, यिनी ब्रह्मलोकमा भएको समय भयो भने पनि दूषित देशमा पर्यो। शासन भएको बेलामा पनि उही किस्ती जाँदैछ, सहर त आयो तापनि अन्धकारमा छ। कस्तो छ? अरू 15वटा ब्रह्मलोकमा चाहिँ मन रूप दुइटै पुरा हुन्छन् र धर्म सुन्न सक्छन्। तीन लोकमा चाहिँ ब्रह्मलोक 20वटा मध्येमा 5वटा ब्रह्मलोकमा सुन्न सकेनन्। अरू ब्रह्मलोक 4वटा रूप मात्रै भइएको नैव संज्ञा न संज्ञाबाट जाने ब्रह्मलोक एउटा एक अवकार लोक, अरू चाहिँ 15वटा लोकमा चाहिँ धर्म सुन्न सक्ने हुन्छन्। उहाँहरूमा आँखा हुन्छ, कान हुन्छन्, नाक भए तापनि सास फेर्ने चाहिँ हुँदैन। अरू माथि ब्रह्मलोकमा चाहिँ ब्रह्मलोकमा सास फेर्न पर्दैन। त्यसो हुँदा जति नै सुगन्ध जे बनाए पनि उनीहरूले थाहा पाउँदैनन्, सास फेर्दैनन्। बुझ्नुभयो नि? घान प्रसाद हुँदैन, काय प्रसाद पनि हुँदैन। काय प्रसाद नहुँदाखेरि दुख्ने पोल्ने चिलाउने भन्ने ब्रह्मलोकमा हुँदैन। सिर्फ चक्षु प्रसाद हुन्छ, सोत प्रसाद हुन्छ ब्रह्मलोकमा। र तमहरूले ब्रह्माजी उहाँहरू चाहिँ पुरा धूप लगाएर बासनले पूजा गरे पनि त्यो गन्ध जान्छ नि उहाँ, त्यो गन्ध अब हावा नै सासै नफेरेपछि गन्ध थाहा हुन्छ त? घान प्रसाद हुँदैन ब्रह्मलोकमा। र अहिले भन्दै गएका दूषित देश कतिवटा भए? ठेनो ठेनो चारवटा भए, चारवटा। नरक, प्रेत, पशु अनि ब्रह्मलोक। ब्रह्मलोकलाई एउटा मात्रै लिनुहोस्। हाम्रा आउँछ चासयारहरूले एउटा अलङ्कार बनाउनु भएको थियो। फया फेखा पेतौ युवाने दीघायु न फिला पेसा मैसा ज्ञान सी ज्ञान मसिदा ज्ञान सी न्याले फया मफे चाङ्गा ले दे याप्के सेपा तयौटी भनेर फया फेखा पेदौ युवाने अपायमया तिनटा लियो, प्रेत र असुरलाई एउटा मात्रै लिएको छ। बुझ्नुभयो नि? प्रेत र असुर एउटा, अनि पशु, अनि नरक, अनि ब्रह्मलोक।
ब्रह्मलोकमा पनि अघि धर्म सुन्न नसक्ने लोक। अनि पच्चन्तराय, अरे पच्चन्तराय बुद्ध धर्म सङ्घ नपुगेको ठाउँ, नपुग्ने ठाउँमा मनुष्य भयो भने पनि भगवानको उपदेश जति नै फैले तापनि बुद्ध धर्म सङ्घ नपुगेको ठाउँमा धर्म सुन्न पाउँदैनन्, बुझ्न पाउँदैनन्। बुझ्नुभयो नि? त्यो पनि दूषित देश। अनि मैसान्यासी अरे मिथ्या दृष्टि। भगवान उत्पत्ति हुनुभयो, धर्म देशना गर्नुभएको छ, शासन फैलेको छ भगवानको उपदेशहरू, तर मिथ्या दृष्टि कट्टरवादी भएर बसेको छ। हामीले पहिलेदेखि मानेर ल्याएको हाम्रो हाम्रो हाम्रोमा सबै छ, यिनीहरू अहिले आएर यस्ता कुरा गर्छन्, हाम्रो मात्रै भनेर बस्ने त्यस्ता व्यक्ति थिए। र कोही व्यक्ति भगवान जति नै उत्पत्ति भएर उपदेश गरे तापनि कट्टरवादी भएर बस्ने व्यक्ति थिए नि त। भगवानलाई कट्टरवादी भएर बसे, भगवानको उपदेश जति फैलिन्छ उति डाँडले जले, ला हाम्रा जति सबै उता गए, हाम्रो धर्म छोडे, हाम्रो परम्परा छोडे, हाम्रा पुर्खाले गरेको छोडे, सबै उता लागे उता लागे भन्दै हल्ला गर्दै अनि त्यहाँबाट धेरै भन्दा भन्दै भगवान माथि रिसाउन थाले, सङ्घप्रति पनि रिसाउन थाले। अनि त्यो रिसले भगवानलाई कहिले चिन्चमान लगाएर आरोप लगाउने, चिन्चमानलाई पैसा दिएर लगाएर भगवानलाई आरोप लगाऊ, आरोप लगायो भने तिमीलाई यति मिल्छ भनेर पैसा दिएर अनि नक्कली गर्भ बनाएर यो गर्भ मैले बुद्धबाट पाएकी हुँ भनेर त्यस्ता आरोपन लगाए। कोही सुन्दरी दिनो बिहार जाने बनाए, अनि बिहार जाने बनाएर अनि गर्भवती जस्तै बनाएर अनि त्यहाँबाट मारिदिएर त्यही बिहारकै छेउमा ल्याएर गाडिदिन्छन्। अनि खोजे चाहिँ गएर यहाँ भेटायौँ भनेर लौ बुद्धका चेलाहरूले मारेका रहेछन्, यहाँ मारेर फालेका रहेछन् भनेर पनि आरोप लगाउँथे तिथिहरूले। अब त्यस्ता कट्टरवादी भएर बसेका व्यक्ति भगवान जति नै उत्पत्ति भएर उपदेश गरे पनि तिनीहरूले सुन्न सक्छन्? सुन्न सक्दैनन्। आउनुहोस् भगवानको उपदेश सुन्न जाम भन्यो भने तिनले के जानेछन्? हाम्रोमा सबै छ, हामीले झन् धेरै जानेका छौँ, त्यसो भन्थे होला भन्ने है, बुझ्नुभयो नि? र कट्टरवादी मिथ्या दृष्टि भएको अवस्थामा पनि दूषित देशमा भएका हुनाले शासन जति नै भए तापनि अन्धकारमा बसे जस्तो हो। अब हानपानी गएको गएछ, यता कट्टरवादी जति नै कट्टर भएर बसे पनि उमेर त गएको गएछ, मृत्युतिर गइरहेछ, एकछिन विश्राम छ त। यता हल्ला गर्ने गरिरहेका छन्, एक दिनभन्दा एक दिन मर्न नजिक भइरहेको छ, यता हाँस्ने हाँसिरहेका छन्, मर्न नजिक भइरहेको छ। जस्तै बुच्चडका हातमा भएका कुखुराहरू ठुलो डालीमा हालेर राखेका हुन्छ, अब त्यसलाई कहाँ लगेर अनि कुन पसलमा दिनमा कतिवटा मार्ने कतिवटा चालु हुन्छ भनेर मार्न लिएर गएको छ उसले। अनि तिनी कुखुराहरू त्यही धेरै गन्जा गोलमा बस्दाखेरि पनि एउटाले एउटालाई ठुङ्गेको छ, एउटाले एउटालाई ठुङ्गेको छ, त्यही बास्ने भाले पनि बासिरहेका छन्, कराउने पनि कराइरहेका छन् कुखुराहरू, त्यही रङ्ग मान्ने त्यही डालीभित्र रङ्ग मानिरहेका छन्। तर ती कुखुराहरू सबै मृत्युमा गएका हुन्, तर ती कुखुरालाई हामी मर्न गएका हौँ भन्ने थाहा छ? थाहा छैन। रमाइरहेका छन्, टोकाटोक गर्ने पनि गरिरहेका छन्, बास्ने पनि बासिरहेका छन्, खुसी हुने पनि खुसी भइरहेका छन्। हेर्नुहोस् है, हामी पनि सबै मृत्युको टिकट समातेकै, हामी पनि सबै मृत्यु राजसँग पुगिन्छ कि पुगिन्न? हामी पनि मर्न पक्का भएका व्यक्ति हौँ नि। अब पालो कहिले आउँछ हाम्रो? पालो आउँदाखेरि मर्ने हो नि। तर मर्न सबै तयार भएका व्यक्ति एक आपसमा टन्टा झगडा पनि भइरहेको छ, एक आपसमा बोली बाराबार पनि भइरहेको छ, कुरा काटाकाटी पनि भइरहेको छ, अनि हाँस्ने पनि हाँसिरहेका छन्, रुने पनि रोइरहेका छन्। तर म अब मर्न नजिक भए, म मृत्युको नजिक पुगे भन्नेतिर होस जान्छ? होस जाँदैन।
जान्छ त? जाँदैन। हाँस्ने हाँसिरहेछन्, खुसी हुने भइरहेछन्, पिर गर्ने गरिरहेका छन्, रुने रोइरहेका छन्, टन्टा झगडा गर्ने गरिरहेका छन्। यता टन्टा झगडा भइरहेको छ, आफ्नो मृत्युको समय नजिक भइरहेको छ, तर मृत्युतिर गइरहेछु भन्ने थाहा छैन। तिथिहरू पनि भगवानसँग विरोध गरिरहेका छन्। भगवानले नमर्ने मार्ग यसरी छ, सम्पूर्ण दुःखबाट पार हुने मार्ग उहाँलाई एकातिर बताइराख्नु भएको छ, अर्कोतिरबाट विरोध गर्दैछन्। हेर्नुहोस् है, जब त्यसरी विरोध गर्दै जाने व्यक्तिहरू पनि मिथ्या दृष्टिमा चुर्लुममा डुबेका हुनाले भगवान जति नै उत्पत्ति भए पनि, जति नै उपदेश गरे तापनि ती व्यक्तिले ज्ञान पाउन सक्दैनन्। सहर आए तापनि रात्रिको समय पर्दैन अन्धकार भए जस्तो। बुझ्नुभयो नि? उपमा उपमेय बुझ्नु भएको छ हैन? र मैसा न्यासी न्यामसिदा अर्को चाहिँ ज्ञान नभइएको, ज्ञान नभइएको दुई हेतुका पुग्गल। मान्छे त भयो, तर मान्छे भए तापनि मानवता मान्छे हुन सकेन। कति भन्दा पनि कुरो नबन्ने कोही लाटा ग्वाँगा खाले छन् नि कोही, बुझ्नुभयो नि? जति भने पनि बुझ्दै नबुझ्ने खाले त्यस्ता व्यक्ति छन् कि छैनन्? दुई हेतुको पुग्गल हो। यस्ता व्यक्ति दुई हेतुको व्यक्ति भयो भने पनि भगवानको शासन जति नै फैले तापनि, भगवान जति नै उत्पत्ति भए तापनि दुई हेतुका व्यक्ति, ज्ञान नभएका व्यक्तिको लागि केही कल्याण छ त? जान्न बुझ्न सक्दैनन्। तिनको लागि पनि शासन भेटे तापनि, सहर आए तापनि समय कुन भइदियो? रात्रि। रात्रिको समय भयो, तर सहर आयो भनेर त्यो नाउ अडिएको छैन, पानीमा गइरहेछ, बगिरहेछ। हेर्नुहोस् है। र न्यासी न्याले फया मफे अरे ती हेतुको पुग्गल त हो, ज्ञान तेजिलो भएको व्यक्ति त हो, तर शासन नभएको बेलामा, शासन बाहिर जंगलको बाटोमा, कुन बाटोमा? जंगलको बाटोमा। शासन नभएको बेलामा ज्ञान तेजिलो भएर मनुष्य भएर जन्म लिएर आए तापनि ज्ञान तेजिलो भएकोले गर्दा लौकिक समाधिहरू आचरण गर्न सक्छ, समापदहरू पनि प्राप्त गर्न सक्छ। यहाँ बाहिरी कामगुणमा बसे तापनि धेरै नामी प्रख्याति हुन सक्छ, तर शासन नभएको हुँदाखेरि धर्म सुनाउने बुझाउने गुरु नभएकाले गर्दा बुझ्न पाउँछ त? सहर नहुँदाखेरि, घाट नहुँदा किनारा लगाउन सक्दैन। बुझ्नुभयो नि? र हो यसरी आठ दूषित देशमा भएको बेलामा हो भनेदेखि अन्धकारमा गइरहेको बेला जस्तो हुन्छ र अन्धकारमा गएको बेलामा सहर देख्न सक्दैन। यदि जाँदा जाँदै सहर पनि देख्यो, दिन पनि छ, दिन पनि छ, सहर देख्यो, तर जुन त्यो नाउ चलाउने व्यक्ति, किस्ती चलाउने व्यक्तिले त्यो दाबिलो चलाउन जान्दैन, अनि यता थिच्छ उता थिच्छ, हुँदैन, किनार लगाउन घाटमा पुर्याउन सक्दैन। हान पानीले हुत्याएको हुत्या हुत्याएको हुत्या सहर पनि कटेर गयो। के भयो अरे? सहर पनि कटेर गयो, फेरि जंगल पुग्यो, जंगलमा, अनि त्यहाँबाट समुद्रमा पुग्छ र समुद्र भनेको मृत्यु, समुद्र भनेको के हो? मृत्यु। त्यस्तै अहिले दिनमा सहर भेटेको भनेको शासन भएको बेलामा मनुष्य भएर भगवानको शासन यो सही हो भनेर मान्नेमा आएको व्यक्तिलाई भनेको। हिजो आजको भनाइले भन्ने हो भने बुद्ध धर्मावलम्बीलाई भनेको। कसलाई भनेको हो? बुद्ध। हिजो आजको भनाइले चाहिँ बुद्ध धर्मावलम्बी। बुद्ध धर्मावलम्बी पनि हो, भगवानको शासन पनि छ, निर्वाण जाने मार्ग छ, मार्ग ज्ञान फल ज्ञान भएको समयमा पनि मनलाई थाम्न सकेन, मनलाई जित्न सकेन र मनलाई आफ्नो सुरक्षापट्टि लगाउन सकेन भनेदेखि, जस्तै सहर देख्दा पनि त्यो किस्तीलाई थाम्न सकेन, किस्तीलाई घाट लगाउन सकेन भने फेरि हुत्याउँदै हुत्याउँदै सहर कटेर जान्छ। बुझ्नुभयो नि? त्यस्तै भगवानको शासन भएको समयमा पनि बुद्ध धर्म भएर पनि मनलाई जित्न सकेन र दानशील मात्रै गरेर त्यतिमै ट्याम फेक्यो। दान गर्ने, शील पालन गर्ने, तर जुन मनलाई सुरक्षा गर्न पर्ने, मनलाई जित्न पर्ने कुरा जित्न सकेन भने उमेर त गएको गएछ। उमेर त के छ? उमेर ढिप्केर जान्छ, उमेर ढिप्केर जान्छ र अनि आचरण गर्न नसक्ने हुन्छ र अनि फेरि डुब्नीमा पुग्छ। बुझ्नुभयो नि? र अहिले तपाई हामी सहर पनि छ, दिनमा पनि आइपुगेछ। यतिखेर अब त्यो नाउलाई थाम्न सकिएन भने, नाउ भन्ने के हो अरे? नाउ भन्ने के हो? व्यापारी को हो? योगी। व्यापारी को हो? नदी के हो? नदी के हो? अनमतको संसार के हो? अनमतको संसार। र यसलाई फेरि मैले भोलि यसलाई मसिनै गरी फेरि भन्छु, तपाईँहरूले सम्झिन सक्नु भएन। जब उपमा उपमेय अलि धेरै भयो, समय पनि अलिक कटेर गएको छ र अब सहर पनि भेटियो, बुझ्नुभयो नि? अब निर्वाण रूपी घाट पनि छ, अब नाउ पनि हाम्रो हातमा छ। नाउलाई थाम्न सक्ने चाहिँ किनार लाग्न सक्छन्, नसक्ने चाहिँ सक्दैनन्। अब भोलि त्यो नाउ चलाउन सक्ने कस्तो हो? अब नेय पुग्गलमा अनियत नेय र नियत नेय दुई प्रकारले भनेको थिएँ नि मैले। यो जन्ममा पार लाउन सक्ने व्यक्ति र पार लाउन नसक्ने पारमी भागी व्यक्ति भोलि परीक्षा गर्न पर्यो नि त। भोलि के गर्ने हो? भोलि परीक्षा गर्ने। आजलाई चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ।